यहाँ चाहिँ दिदीलाई आज प्र्याङ्क गर्नु आँटेको छौँ क्या हामीले। यहाँ रोल गर्दाखेरि खिच्नुपर्ने बिर्सेछ क्या यहाँ। मेरो हस्बेन्डले चाहिँ बनाइहाल्नु भएछ, एउटामा मात्रै डल्लै हालिदिएको छ। हेरौँ उहाँको रियाक्सन।
दुईवटा
ए दुइटाको दुइटा हाल्नुभएको छ।
दुईवटा।
ए मात्रै भयो आज हाम्रो शेर्पेनी साहबले, शेर्पेनी म्यामले त दममै खाइदियो ल फेरि। यो चाहिँ हामीले पत्ता लगाउनुको लागि क्या धनियाँ लगाएको छौँ क्या, किनभने फेरि हामीलाई पर्ला भनेर अहिले लास्टमा प्लेटमा हाल्ने बेला चाहिँ निकालिदिने भनेर क्या।
बस
किन
तपाईँले के लागेको जस्तो यहाँनिर तर भरे हेर्नु मैले टोकेँ त खर्सानी लागेको जस्तो कि कस्तो खालको कस्तो पिरो भयो मलाई।
कस्तो के लाग्यो लाग्छ न?
ट्याक्क तपाईँले हेर्नुभयो कस्तो हो, खा यहाँ लागेको नगराउनु।
सबै आएको
अनि आज चाहिँ मेरो ज्वाइँले स्पेसली बनाउनु भएको यो चाहिँ पोर्कको सुप है, अनि यो चाहिँ चटनी। आज हामीले खाएको लगभग मोमो खाएको एक हप्ता जस्तो हुन लाग्यो होला, तर अनि फेरि आज पनि खानु मन लागेर मेरो ज्वाइँले चाहिँ लु यत्रो यत्रो बनाउनु भएको छ।
टाइपो मोमो, दार्जिलिङे सिक्किमे मोमो अरे।
ल टाइपो मोमो के के मिसाउनु भएको छ ज्वाइँ साहब भन्नु त यहाँ?
यसमा यो चाहिँ टाइपो हो,
हात चाहिँ अलिक माथि माथि राख्नु न हात।
अन्डा र किमा, अन्डा र किमा।
अन्डा र किमा छ। ल यो फेरि पिठो मोटो मोटो भए पनि तपाईँ हामीलाई थाहा छ नेपालको मासु हो, अनि एकदमै जुसी पनि हुन्छ, अनि अलिकति ओइल पनि धेरै हुन्छ भनौँ न, अनि मिठो हुन्छ, त्यसलाई कभर गर्छ क्या जे होस् पिठोलाई है।
यो सानो सानो चाहिँ जस्ट यो तपाईँ हामीलाई इन्टरटेन गर्नुलाई आएको कि।
आएको यहाँ अर्को किस्तीमा पनि छ। लु अब चाहिँ हामी खानुलाई सुरुवात गर्छौँ है। यहाँ अकबरी खोर्सानी पनि मेरो बहिनीले लिएर छ। ल अब चाहिँ लु बस्नुहोस् न ज्वाइँ, लु अब चाहिँ खानु सुरुवात गर्छौँ है। यही हो। ल अब फेरि के के खानु मन लाग्छ मलाई चाहिँ, किनभने मेरो ज्वाइँले मिठो मिठो पकाउनुहुन्छ कि, त्यही भएर चाहिँ अब नेपाल पुग्दा, नेपालबाट उता जाँदा चाहिँ 110 किलो हुन्छु म सायदै, मलाई लाग्छ, किन ज्वाइँ आउँदा म 3 किलो घटिसकेको थिएँ हो कि नै मेरी।
हो सही बात।
ल अब चाहिँ खाने, ल अब चाहिँ खानालाई सुरुवात गर्छौँ है, खाँदा भेटौँला है। त नमस्ते भन्नु एकचोटि फेरि।
ल नमस्ते
ल नमस्ते
नमस्ते
एभ्रिवान, सबैलाई
एभ्रिवान, नमस्ते।
एभ्रिवान भन्नु भयो।
नमस्कार।
अब उसले बोलेपछि सक्यो, मैले बोलेँ हो र, तपाईँको बुढी बोलेछ त नि।
आज त हाम्रो टाइपो मोमो है, अस्तिदेखिको खानु मन लाग्यो भन्नु न तपाईँहरू पनि।
म त यो त थाहा छैन, यस्तो मोमो त कहिले थाहा छैन, यस्तो मोमो त खाएको पनि छुइनँ, म त खाइहालेको।
मलाई चाहिँ कस्तो खानु मन
तर
त्यसरी होइन हौ, चम्चीले,
लाग्यो।
आफू सम्झिनु यसले खाँदैन, म त देखेको छुइनँ नि यत्रो मोमो।
चम्चीले होइन नि, चम्चीले अचार, अचार,
पेपर त लिएन जोइ साहब
पेपर ल्याउनै बिर्सेछु मैले, हो आत्तिएर केही खानु छैन।
ओहो लु ल चाहिन्छ नि पेपर त चाहिन्छ, टिस्यु
चाहिँ म अचार लगाइदिन्छु ल यहाँनिर। मेरो काइली बहिनी चाहिँ असाध्यै फेभरेट हो यो अचार चाहिँ। ल हो वा के छ मोमो रे ज्वाइँ लगाइदिन्छु है तपाईँ।
ल भयो, ल भयो।
टाइपो।
टाइपो मोमो
ल ल एउटा हातले मात्रै भयो, ल टाइपो हो कि खाइपो हो, लु टाइपोलाई पुर्दिने हो फेरि, हामी त फेरि एकदम अचार धेरै खान्छ त।
हस्, thank you.
हजुर
ल टिस्यु पेपर ल्याएर ज्वाइँको साइड पुछिदिने नि भइहाल्यो नि।
बिफोर यो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ thank you सबैजनालाई। हिजो हामीले है यो नाम थाहा थिएन नि त होइन,
थाहा थिएन, थाहा थिएन
हो
यो ठुलो मोमो ठुलो मोमो भन्छ, सबैजना म्याक्सिममले कमेन्ट गर्नुभएको छ टाइपो टाइपो भनेर हामीलाई हेल्प गरेको छ नि त,
के भन्छ थाहा थिएन, म त खाइदिएको हो।
हो
कतिजनाले भनेको छ नि है।
ए आसो एकछिन ज्वाइँ साहब, तपाईँ
thank you very much तहे दिलबाट एकदम।
खास झन्डै पोख्यो
बोल्दा बोल्दा नि हजुरहरूलाई म एउटा रिक्वेस्ट चाहनु पऱ्यो, यो 3 डबल स्पाइसी चाहिँ कहाँ पाउँछ, कुन लोकेसन पाउँछ मलाई भनिदिनुहोस् न ल।
राइट, हजुर
हामीले किनभने चाबेलको के भन्छ
हामीले चक्रपथको भाटभटेनीमा पनि गयौँ, कलङ्कीको भाटभटेनीमा पनि गयौँ हामी, यो के अरे प्रहरी के अरे त्यो
खोज्यो हो गयो,
नक्सलमा
नक्सालको ठुलो भाटभटेनी, हामी तिनवटा भाटभटेनी
त्यहाँ पनि गयो,
सबैमा गइसक्यो तर पाएकै छैन 3X चाहिँ।
गयो, त्यहाँ पाएनौँ हामीले होइन।
हामीलाई कमेन्टमा भनिदिनु न 3 स्पाइसी चाहिँ
हामीलाई प्लिज कहाँ पाउँछ होला थ्री स्पाइसी, एकदमै हामी एकदमै हन्ट गरिरहेछौँ। तपाईँहरूले थाहा छ भने, आइडिया छ भने जस्ट पिन गरिदिनुहोस् न है।
कमेन्टमा भनिदिनुहोस् न, एकदमै करेक्ट उयो दिनु न लोकेसन, किनभने हामीलाई उहाँ जनाउनु हुँदा पनि खानुहोस् न खानुहोस् भन्नुहुन्थ्यो, पाउँदैन है। तर हामीले धेरै खोज्यौँ ज्वाइँ है, तर छैन कि।
हजुर, हो,
अनि आज पनि ज्वाइँ साहब र म गयौँ, धुलो र मुलो मात्रै हुने छैन, पाउँदैन त नि के गर्नु त नि, त्यहाँ त बिहा मात्रै पाउँदो रहेछ।
है। ओ my God,
त्यही भएर यदि कसैले 3 स्पाइसी चाहिँ यहाँ पाउँछ दिजु भनेर भन्नुभयो भने कमेन्ट बक्समा भन्नु हामीलाई सहज हुन्छ ल।
वाउ।
दामी भएछ है।
तर झुसी हुने क्या नेपालको त मोमो त, वाउ। तर मेरो ज्वाइँले पकाउँदा चाहिँ असाध्यै मनपर्छ हो यो मोमो त। ल खाऊँ ल। वाउ ज्वाइँ, म त हातले खान्छु हो, म त यो म यो काँटा तपाईँले खानु भन्नुभयो लाग्यो ज्वाइँ साहब,
म पनि
लाग्छ नि, के हुन्न, के हुन्न, के हुन्न।
लुगाहरू खोलेर उफारेर म त हातले खाइन्छु लु। असाध्यै मनपर्छ मोमो। के मोमो रे, टाइको रे, टाउको मोमो के के रे,
टाइपो टाइपो क्या, टाइपो टाइपो त हो,
टाइपो। वाउ।
दामी है।
दामी।
फेरि मासु टेस्ट छैन भने त यो फेरि मोमो मिठो हुँदैन नि। टाइपो भयो कि साइपो त, विदेशको मोमो मासु मात्रै मिठो हुँदैन, यो त कस्तो मिठो छ यो त।
वाउ मिठो मिठो
कस्तो मिठो है।
उहाँहरूले मिलाएर खानुभयो, म चाहिँ फुत्तै निकाल्थ्यो अन्डा चाहिँ।
है हो, म यसरी खान्छु।
खाइन्छ भने तपाईँको अन्डा छैन?
हजुर मेरो छैन होला सायद अन्डा, दुईवटा मात्रै उसिनेको थियो।
के भन्नु हो?
मलाई खानु मन लागेको थिएन कि, खानु मन लागेको।
ए उहाँ ग्यास्ट्रिक हुन्छ नि उहाँले फेरि।
हो, ग्यास्ट्रिकको प्रब्लम छ हामीलाई चाहिँ छैन ग्यास्ट्रिकको, यी सबै झ्यापचुपै हो। छवटा हो
कति तर कस्तो मिठो लाग्यो हो।
बोइल गरेको हो नि
अन्त नानीहरूले खायो।
कुकुरलाई दिनुभयो तपाईँले, कुकुरलाई माया त गर्नु परिहाल्यो। फेरि हाम्रो घरको कुकुर मिठा रे मासु भात मात्रै खान्छ, सुपवाला मक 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 बास्ना आउने, धेरै मैले खानु मान्दैन।
अन्त यो मसिनो मसिनो नबनाएको, त्यो नबनाएको भए त हामी त हर्नै हुने त।
सुप सेयर गर्नु हाम्रो पेट त नि एक्स्ट्रा छ नि त, थाहा छैन तपाईँलाई। मलाई त असाध्यै मिठो लाग्यो। हामी त जय र म डुल्नु गएको बाहिर, त्यही खाएर आऊँ भनेको जय मान्नु भएन।
अन्डा मलाई मनै पर्दैन कि,
हो है,
अन्डा मनै पर्दैन। फेरि कस्तो
हाम्रो त्यहाँ रहेछ क्या होला छ होला नि त्यहाँ।
रहेछ त।
अब फटा नबोल्ने र त त्यो त छ भने बोल्यो त।
मैले साँच्चीकै हाल्नु भएन रहेछ है भन्दैछु।
तर फेरि उहाँलाई ग्यास्ट्रिक पनि प्रब्लम त छ त, म त्यही पो होला भने फेरि अलिकति कमी टाइपको छ, सकिहाल्यो नि। मलाई त असाध्यै मन पऱ्यो। यो के मोमो रहेछ सर?
टाइपो।
यो ताईको मोमो खानको लागि चाहिँ यो किमा चाहिँ अलिकति मजाले है मसला चाहिँ जस्तो हामीले लाउँछ नि मोमो त्यस्तो भयो भने चाहिँ टेस्टी हुँदो है। किनभने यो अगाडिको भाग मोटो हुन्छ नि त, पिठो भनौँ न, त्यसलाई कभर हुने गरेर लाउनु पर्दछ, मिठो हुन्छ जिब्रोलाई।
ओभरै खानु मन लाग्छ यो बिग मोमो चाहिँ क्या।
तपाईँले सबै खानु, मेरो र मेरो त काइली दिदी र सानो दिदी त छाल्ला बेला भयो। वाउ जय मख दियो मोमो
एकछिन।
कस्तो सफा पाराले खानुभयो क्या तपाईँले।
सबै खानु अन्त सबै अन्डा यतातिर।
छाल बिछाल भयो मेरो नि।
तर यो मिठो भएर खान्छ यो मेरी यो के अरे, यो के भन्छ यसलाई, के भन्छ यो के अरे ज्वाइँ के भन्छ यसलाई, पिठो के भन्छ, रोटी कस्तो कभर गरेको क्या नि।
काहीँले त साँच्चीकै फोहोरी भन्दा है मलाई त यहाँ है।
यता भयो।
कस्तो अप्ठ्यारो भयो खानु त्यसले भएर।
त योसँग खानुपर्छ क्या, अन्त टेस्ट आउँछ।
हुन्छ खान त। अब मेरो तान्दा आउँदा यस्तो वाउ भएको यार।
साह्रै राम्रो टेस्टी।
अलिकति
तातो।
हात नसम्म तिम्रो
टिस्यु पेपर चाहिँ राख है काइली भोलिदेखि।
बिर्सेछु क्या,
हात र यता र उता नचला
साँच्चै भयो
अलिक डिस्टर्ब गर्ने कि खाँदा
भन्छ नि त।
लगाइदिउँ मोमो त्यहीँ छ तिमी अन भन है। धरानतिर पनि यही स्वादको हुन्छ नि ज्वाइँ साहब मोमो।
पूर्व लागि चाहिँ यस्तै हो क्या। हो दामी।
पोर्क लभरलाई होला।
ल बस,
किन
तपाईँले के लगाइदिन्छ यहाँनिर? तर भरे हेर्नु मैले टोकेँ त खोर्सानी लगाएको जस्तो कि कस्तो खालको यस्तो पिरो भयो मलाई।
कस्तो के लाग्यो लाग्छ छैन?
ट्याक्क तपाईँले हेर्नुभयो कस्तो हो, खा यहाँ लगाइदिन्छ नगराउनु।
सबै आएको।
अनि कसो मलाई जहिले भर्खर हेरेर थाहा पाएको लगाइदिनु भयो रहेछ।
मलाई त यसो कोटाउनु भयो है, म त आफ्नै ठाउँमा थिएन
अहिले कस्तो राम्रो यहाँ म थाहा छैन कस्तो कडक्कै भएको कि
खै
हो र, दुइटा पो लगाइदिएको थियो त।
उही कस्तो पिरो भएको।
हामी पिरो खानेहरूलाई
को को खानु को खानु
तिमीले बुढो बुढो ठट्टा गरेको छ मलाई।
को खानु?
अब कडाक गरेको त,
सुप त त्यो हामी पिरो खानेलाई केही नभएको नि त, दुइटा लगाइदिएको थियो तपाईँले। भिडियो क्लिप गर्नै बिर्सेछ फेरि हामीले चाहिँ भिडियो।
तर खतरा दिदी,
अब कडाक गरेको जैसा
तर खोर्सानी त मलाई पनि लगाइदिनु थाहा पाउनु न।
तर मजाले खायो तपाईँले दुईटा खोर्सानी।
कडाक गर नि। पिरो त खान्छु मैले बेसी, पिरो त मनपर्छ।
दिदीले दुईटा डल्ले खोर्सानी थियो, खतरा।
गिजा चाहिँ सबै पोल्यो, नक्कल दाँत लगाएको त गिजा सबै हराइदियो,
उयो त पोलेको छैन नि है, त्यो घाँटीहरू त पोलेको छैन नि है।
घाँटी त परेन। अब लु यस्तो त गर्नु भयो नि जैसा।
ए काईली दिदीलाई
गर्नु पर्यो भनेको त प्र्याङ्क पनि के खालको प्र्याङ्क भयो भयो,
अहिले तपाईँलाई मैले माथि के भन्थेँ, अब क्र्याक गरेँ मलाई पो हेरिहाल्नु भयो त।
हामीलाई होस छैन यहाँ खानुमा, अरूलाई क्र्याक भयो कि।
आमामा बाफ्रे बाफ्रे बाफ्रे, कहाँबाट ल्याउनु भएछ त पिरो हौ?
अलिकति उयो लगायो पिरो भएपछि है कोक खानु न
त्यो गिजामा लगाएर लाग्यो
मैले खानु,
हो।
कोक धेरै खानु नि, तपाईँ खानुहोस् त, तपाईँ खानु न।
तपाईँ खानु
यहाँ छ नि जैसा यहाँ बोतलमै भयो, तपाईँ खानु।
अनि खानु
कोक धेरै खानु हुँदैन। आमामा स्वादै हराइदियो नि त, एउटा त लगाइदिनु नि त, लगाइदियो भने कस्तो दुई दुईवटा लगाइदिएको त, कस्तो नराम्रो मान्छेहरू हो यिनीहरू।
सानो सानो थियो
यो घरको लागेको होला ख गरे।
त्यो रातो लाउनु भएको हो तपाईँले?
घरको हो भन्नाले सिक्किमबाट ल्याएको, सिक्किमको हो।
घरकै हो त्यो।
ठ्याक्क गिजा त यस्तो सबै गिजा त पोल्यो। पिरो नखानु त होइन, तर एकैचोटि करक्क दुइटा खाँदा त गाह्रो हुन्छ क्या। मोमो लगाइदिन्छु जय सब ल, यहाँ टोक्री छ मोमो लिइदिउँ। वा भाँडा छोप्ने चाहिँ त्यहाँ छोप्यो। ल खाँदा तपाईँ
बेसी त खाँदैन,
अनि पोचाले पोस्नुपर्छ, मेरो यहाँ सबै लाग्यो मैले मेरो लगाइदिउँ त।
लास्टमा म त
त्यही राख न तिमी हो।
होइन यो राख्ने के त्यहाँ
ल दुईजना
तर हालिदिनु तपाईँ।
म त खान अचार, मेरो जिब्रो सबै पोलिदियो।
ल भयो।
छिटो खानु चाहिन्छ यो फेरि सेलाइहाल्छ।
तपाईँ
तपाईँले यत्रो पिरो लगाइदिनु त गिजा सबै पोलो। ताता वाउ,
तिमी हो दामी।
मेरो खाने एउटा
मिठो है,
पिरो चाहिँ
होइन। यहाँ त कुखुराको मोमो पनि मिठो हुँदछ हौ, त्यो मासु अर्ग्यानिक भएर होला।
बुझेको है।
अब त्यो सुँगुर नखाने, अब यति नखाने, अगाडि धेरै चिल्लो हुन्छ, रोग लाग्छ।
अब नखाने।
किनभने फ्राई गर्दाखेरि त त्यसको ओइलहरू हामीले फालिदिन्छ नि त, अनि अलिक राम्रो हुन्छ। मोमो
यो बलमा हालिदिनु न, बरु बलमा सोरेर खानु है।
अन्त खानु तातो तातो खानु, दुइटा खानु। यो तिनवटा खाइदिनु, म एउटा खान्छु, किन राख्नु, खानुहोस्।
ल
म एउटा खान्छु, खानुहोस् तपाईँ। तपाईँ खानुहुन्छ भनेर।
हजुर खानु न, म त भयो त।
मलाई त भयो नि अन्त।
हो ला, म त तपाईँ खाने भनेर पो त।
ओहो लाइक अचारभित्रको
म त हालिन पुगेँ त खाएँ त आम्मा।
सब तिमी खान्छौ भनेर
खानु बाटो दुईवटा नफेर त।
हो एउटा हाल्नु त।
तपाईँ दुइटा खान्छ, म एउटा खान्छु। किन अचार बनाइछु थाहा त, अचार बनाइसकेको छ नि त। ल तपाईँ दुइटा खानुहोस् लु। लगाइदिउँ
त्यही खाना
ल।
मस्त
अचार छैन लु, अचार सोरेर खाऊ तिमी। तपाईँलाई खानु छ।
हजुरलाई हालिदिउँ तपाईँलाई।
आहा
तिमी खाऊ।
भयो। साँझ फेरि मोमो खाने पनि हातले खाने र
हजुरलाई टाइपो कस्तो लाग्यो?
आजको टाइपको मोमो त कस्तो दामी लाग्यो, मिठो लाग्यो मलाई त,
एकदम मलाई त हो त्यो छोरा। के
कस्तो लाग्यो टाइपो?
चाहिँ मिठो लाग्यो, त्यो पनि मलाई मिठो लाग्यो।
दामी लाग्यो।
डल्ले खोर्सानी भएको मोमो कस्तो लाग्यो?
त्यसले त कस्तो गिजा पोलेको नि थट। अनि यहाँ छ भइजो भइरहेछ, नकल्दा पनि खुर्सानी छ यिनीहरूले पनि।
हाल्नु त हाल्ने होइन, अब त धेरै खायो भने त।
नक्क
ल म बिदा गरौँ है अब।
अहिले सबै सकिहाल्छ, तिनजना सकिहाल्छ सुप खानु हुँदैन। सुप चाहिँ A1 भएको छ साहब, अनि मोमो पनि A1 भयो, एकदम मिठो भयो। नखानु खाइसक्दैन भने खानु मलाई
हो
भयो भयो, नखानु धेरै
खानु भने खानु न,
कति
धेरै नखानु,
तपाईँ विचार गर्नु।
लास्टै खाएँ आज है।
धेरै नखानु क्या, एक्सेस गरी खानुहुन्न।
यो अब फाल्ने नै हो होइन, आधा आधा
तपाईँहरू हड्डी खाने नखाने?
फ्याल्ने होइन नि, कुकुरलाई दिनुपर्छ नि।
माइकलाई दिनुपर्छ।
हाम्रो घरमा छ नि माइकल ड्युटी छ।
म चाहिँ हड्डी खान्छु
चुस चुस त्यो छाला त नखाने फालिदिनु। जैसा खानु मलाई भयो। आमामा म त हाउसफुल भयो। लु अब छुट्टी गर्ने हाउसफुल भयो। योभन्दा धेरै खानु त अब म गाडी दिन्छ।
छुट्यौँ।
वा उही मोटाएर म त पारीभित्र पुग्छ होला, 200 किलो हुन्छ होला नि उयो पुग्दा त। अस्ति त मेरो पनि जाँगर नआउने, मलाई त झन् जाँगरै नआउने, हस्पिटल कुदै कुदै अल्छी लाग्थ्यो। अनि यति चुस्स खाएर घपलक सुतिन्थ्यो। अन्त ज्वाइँ साहबले खुवाएको डुलेर आएर पनि यत्रो मिहिनेत गरेर पकाउनु भनेको त जाँगर लाग्यो नि त। डुलेर आएको त हामी त पकाउँदैनौँ, उता पनि हामी डुलेर आएको त कहिले किचन छिर्दैन, उतै बाहिर खाएर आउने, गलेर थकित भएको हुन्छ।
ल बिदा लिनु त नि त हजुरले है, म चाहिँ हड्डी चुस्छु क्या बिस्तारै।
तिमी खाने लु भन्नुहोस् त ज्वाइँ साहब।
हजुरकोबाट जानु ठुलो हजुर भन्नु।
हजुर भन्नुहोस् न, ठुलो भयो सुलो भयो भने भन्नुहोस् न हजुरले। दिदीले अनुमति दिएको सकेन अनि
ओके ल, धन्यवाद सम्पूर्णलाई, हाम्रो फ्यामिलीलाई, हामीलाई हेरिदिनु भएको छ होइन।
उसलाई फेरि अलिक हो
यस्तै साथ हामीले पाइरहौँ होइन, तपाईँहरूको
हो हो
साथ सपोर्ट होइन।
माया सपोर्ट है। आजको यो के भन्ने यसलाई
ल गएछ खेर, गएछ खेर।
मोमोको यो के अरे नाम, यो यत्रो यत्रोको नाम त आउँदैन, यत्रोको नाम के हो अरे मन नै आउँदैन त्यो त।
कस्तो उयो भयो क्या, बोल्नै आएन दिदी।
टाइपो मोमो चाहिँ एकदमै राम्रो
टाइपो मोमो एकदमै
मिठो भयो।
भयो अब है,
टेस्टी थियो, एकदमै टेस्टी, एकदमै मजा आयो खानु लागि होइन।
हो
आज हाम्रो
मैले अघि पनि एकछिन है, मैले अघि पनि भनेँ नि, तर यो किमा राम्रो छैन भने त्यो ताईको मोमो हो कि के मोमो भने चाहिँ फेरि मिठो हुँदैन, किनभने त्यसलाई कभर गरेको क्या, त्यो पिठोलाई पनि मजाले कभर गरेको त मरमसला सबै खाइयो।
एकदमै दामी।
एक्ज्याक्टली साह्रै मिठो भयो होइन।
हो
Thank you, तपाईँहरूले नाम सुझाउ दिनुभयो, नाम बताइदिनु भयो, एन्सर दिनुभयो होइन।
भयो। हो हो थ्री स्पाइसी चाहिँ कहाँ पाउँछ त्यो पनि भनिदिनुहोस्।
अब हामीलाई थाहा भयो होइन। थ्री स्पाइसी पनि तपाईँले जहाँ तपाईँहरूको कुनै आइडिया छ भने होइन, हामीलाई सेयर गरिदिनु होला।
यो काठमाडौँ भ्यालीभित्र, धरान भ्यालीभित्र,
काठमाडौँ भ्याली या धरान भ्याली या पोखरामा कहीँ तपाईँहरूको नजदिक आइडिया छ भने कहीँ छ भने भनिदिनु होला।
बुटवल भैरवा कतै
हाम्रो अब सम्पर्कमा मान्छेहरू छ।
होइन, हाम्रो कजनहरू भएको ठाउँ चाहिँ भन्नु पऱ्यो नि, पोखरा धरान, अनि त्यहाँबाट अब हामी आफू पनि जाँदैछ नि त हाम्रो घर, अनि त्यस पछाडि बुटवल भैरवा इटहरी छ भने चाहिँ उनीहरूलाई हामीले मगाउन चाहन्छौँ क्या।
बुटवल, भैरवा, इटरी है, इभन काँकडीभिट्टातिर छ भने पनि चिनेको चिन्नु परियो।
फ्यामिलीलाई मात्रै होइन, अब हाम्रो फ्यामिलीहरूले यहाँ भनौँ न, सब्सक्राइबर फ्यामिलीहरू
त्यो गरेर गर्ने
भन्दै है तपाईँहरूदेखि अब आज बिदा हुन चाहन्छौँ।
हुन चाहन्छु।
मेरो साइली दिदीलाई आज हामीले दुईवटा डल्ले खोर्सानी खुवाएर
प्र्याङ्क त गरे
प्राङ
प्र्याङ्क
यिनीहरूले,
न स्राङ आफै हामी बिर्सेथ्यौँ, म त थाहा बिर्सेछु, म थाहा थाहा
गऱ्यौँ। उसलाई त थाहै छैन त, म पनि झसौँ यसो हेरेको त
अनि ट्याक्कै टोकेको फेरि तपाईँले भन्दाखेरि म त क्याक्कै गर नि।
मोमो त सरेर यता आइसक्यो होइन। अन्त त्यो मैले कसरी थाहा पाउने भनेर चाहिँ त्यो मोमोको त्यो बिचमा चाहिँ त्यो धनियाँको पत्ता राखेको थिएँ क्या सानो।
सानो हो।
अन्त यसो हेरेको दिदीले सार्दैछ,
र पनि मैले सानैमा तपाईँले हेर्नु हुँदो रहेछ त नि, होइन मलाई काट त भयो हुनु त, तपाईँले नहेरेको भए मैले अलिक गयो तर पोल्नु चाहिँ पोल्नु नि त, त्यस्तो त गर्नु हुँदैन नि।
बोलिहाल्छ अब।
ल हुन्छ है, हामी
सरी है, ल भन्दै
ओके, thank you.
खाँदै खाँदै गएकोमा के भन्छ भुल त्रुटि केही भयो भने
है
भयो भने
हामीलाई क्षमा गरिदिनुहोस् है।
अर्को कुरो लट अफ अब धेरैजनाले तिमीलाई सोधिरहेको थियो, तिमीलाई अब कमेन्टमा भन्छ काइली दिदी पहिलाको जस्तो छैन, किन हाँसी मजाक गर्दैन भनेर भनिरहेछ।
अहिले किनभने काली करौटे छेउमा भएर के, काली करौटे छेउमा, काली करौटे भएर
हो होइन, म हाँसी मजाक नै गर्छु। अहिले चाहिँ अब लपर्नु आँटेर हो क्या, खास चाहिँ लपर्नु आँटेर चाहिँ अलिकति के भन्छ इनोसेन्ट बनिदिएको, त्यस्तो त होइन। अब रमाइलो नै छु सधैँ नै, कहिले काहीँ थकित हुन्छ के हुन्छ है, हुन्छ त्यही भएर ल हुन्छ, अब बिदा हुन्छौँ है।
काम गर्नु चाहिँ गलेन, काम गर्नु पनि गलिन्छ। अब त्यो फेरि भन्छ कि त्यो भन्नु हुँदैन उसलाई त,
धेरै प्यातर प्यातर बोलेको नि फ्यातौरीहरू के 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 हुन्छ फेरि, हो किन भन्नु न।
कमेन्ट आउनु भन्नुहुन्छ,
होइन, कमेन्ट त हामी जो पोजिटिभ नेगेटिभ दुईटा कमेन्ट हामी एक्सेप्ट गर्छौँ,
कमेन्टहरू त गरेको धेरै राम्रो लाग्छ हामीलाई,
एक्सेप्ट गर्छ,
एकदमै एक्सेप्ट गरेको छौँ।
किनभने पोजिटिभले हामीलाई इन्करेज गर्छ, नेगेटिभले हामीलाई प्रोत्साहन दिन्छ होइन, प्रोत्साहन दिन्छ है।
प्रोत्साहन दिन्छ, फेरि बनिने मौका मिल्छ।
राइट, एक्ज्याक्टली।
हो
मिस्टेकहरूबाट रेक्टिफिकेसन गरेर हामी अगाडि बढ्न सक्छौँ होइन। सो we both होइन, बोथ कमेन्ट्स we accepted है भन्नाले भन्दै हजुरहरूबाट है दिदी काइली तेरेको
हो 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 ल अब
होइन, जुठो हातले कस्तो नमस्कार नगर्नु,
हो, देख्नुभयो कति संस्कारी छ है काइली चाहिँ।
नगर्नु न।
जुठो हातले हजुरहरूलाई किन उयो गर्ने होइन, बरु एउटा हातले चाहिँ ल बाई एभ्री वान ल।
के कसरी त अन्त?
ल बाई बाई हजुरहरू सबैलाई, ल Bye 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 bye.
Bye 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 bye.